हेलो गाइज, हामी चाहिँ आज यस्तो बान्टाङ बुन्टुङ सामान बोकेर कहाँ जाँदैछौँ भने ड्रेसिङ गर्न जाँदैछौँ। उहाँ चाहिँ अस्ति भोट हालेर घर फर्किने क्रममा लडेर उहाँ चाहिँ घाइते हुनुभएको रहेछ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि हामी दुईजनाको खास गरी मेन प्लान चाहिँ हामी चाहिँ सिम साग, खोला साग खोज्न जाने, तर बिचमा यो पनि टुप्लुक्क आइपुग्यो। मेन उद्देश्य चाहिँ हाम्रो आज खोला साग टिप्न जाने।
फेरि साग टिप्न जाने ठाउँ कहाँ छ, ड्रेसिङ गर्ने ठाउँ कहाँ छ? फेरि ड्रेसिङ गर्ने यता तल,
यता तल ड्रेसिङ गर्ने,
साग टिप्ने
उता छ साग टिप्ने। त्यही पनि हामी हाम्रो गन्तव्यमा पुगेरै छाड्छौँ, तर साग टिप्ने ठाउँ हामीलाई अझै फिक्स थाहा छैन। अब हामी हिँडेको, अब हामी कता जान्छौँ, हाम्रो मेन गन्तव्यतिर जान्छौँ। I hope हामीले ल्याएको प्लास्टिकभरि पाओस् अनि हामीले मिठो तरकारी खान पाओस्। म चाहिँ अहिले आँखा तल तल हेर्दै हिँडिरहेको छु क्या बाटोमा, यस्तो आलीमा यस्तो आलीमा हिँडिरहेको छु। अहिले चाहिँ हामी जाँदैछौँ।
हामी चाहिँ साग टिप्न आइपुग्यो।
हामी चाहिँ खोले साग टिप्न आएको, सबै हँसियाले काटेर यता हेर्नु चाहिँ सडक सुलुत काटेर लगिसक्नु भएछ।
सब लिइसकेको छ।
हामी चाहिँ अलिक पछि आइपुगेछ, त्यो पनि हामी टिप्दैछौँ। 3-4 छाक त पुग्छ। को कोले खानु भएको छ यस्तो साग? अब हामी त जस्तो नि खाने बानी छ नि।
हामी चाहिँ त्यहाँ माथि देखिआएको सुमिताको मोजा र स्कार्फ त्यहाँ फालेर आएको छ। साग टिप्न लाउँदै हुनुहुन्छ।
कसले हो घाँसीले काटेको लौ।
मैले यति टिपेँ,
अनि यसरी टिप्नुपर्छ अब गाइजहरू।
तल कुलोमा छ जस्तो छ।
अनि मेरो क्यामेरामा आज ब्याक क्यामेरामा हुनुहुन्छ हाम्रो सिमरन ओली कटेल,
उहाँले साग टिप्नुहुन्न, भिडियो मात्रै गराइदिनु।
उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। सागको त अब नामो निशानै छोड्यो कि भयो।
छैन अब यहाँ तल जाउँ।
अब यहाँ अलिकति यहाँ छ नि, यसलाई नि मोडिदिन्छु म, त्यो घाँस बाहिर त यस्तो बाटो हिँड्नु भएको छ। भिनाजुले मार्नुहुन्छ देख्यो भने। यति टिपेर आयो, त्यहाँ दिदी टिप्दै हुनुहुन्छ। अब यो उकालो चढ्दै ल भिनाजु गाली नगर्नुहोस्, के गर्नु, मिठो तरकारी खानलाई यति त दुःख गर्नुपर्छ।